यशायाह 9 अध्यायको 2 पदलाई हामी हेर्न गइरहेका छौँ। माथि पनि आएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। एकसाथ हामी पढौँ। अनि म आज तपाईँलाई यो पदमा तपाईँले एउटा रोचकिलो शब्द भेटाउनुहुन्छ, ग्रेट लाइट भन्ने शब्द। नेपालीमा तपाईँले ठुलो ज्योति भनेको छ, तर यो महान ज्योति हामीले भन्न सक्दछौँ। तपाईँले ज्योति भन्ने बित्तिकै यो हामीले देख्ने ज्योतिको कुरा गरेको होइन। यो चाहिँ हेर्नुहोस्, यो ज्योतिले चाहिँ नि सबै कुरा बदलेको छ। अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो ज्योति तपाईँले उत्पत्तिमा पनि हेर्नुभयो भने के देख्नुहुन्छ भने नि, उत्पत्तिमा पनि परमेश्वरले घाम, चन्द्रमा, ताराहरू सृष्टि गर्नुभन्दा अगाडि एउटा ज्योतिलाई सृष्टि गर्नुभएको छ। अनि त्यो ज्योति चाहिँ परमेश्वरले घाम तारालाई सृष्टि गर्नुभएको होइन। तपाईँले याद गर्नुहुँदछ भने यो पदमा पनि तपाईँले के देख्दै हुनुहुन्छ भने एउटा there will be a great light भनेको छ। ग्रेट लाइट, महान लाइट। त्यसको मतलब यो भौतिक लाइट होइन यो चाहिँ, किनभने यो भौतिक लाइटले चाहिँ अन्धकार मात्रै लिएर जाँदछ। तर येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जसले पापलाई ह्यान्डल गर्न भयो, जसले पापलाई व्यवस्थापन मात्रै गर्नु भएन, उठाइ लिएर जान भयो। कमन, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यशायाह 9 अध्यायको 2 पद हामी एकसाथ चर्को स्वरले पढ्नेछौँ। रेडी, 1 2 3 गो। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति के गरेका छन् अरे? देखेका छन्। सबैले मसँग भन्नु त आमेन। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उधाएको छ। कमन, आमेन। यो अगमबाणी हेर्नुहोस्, यशायाह चाहिँ नि येशू ख्रीष्टको जन्मको 700 वर्ष अगाडि भएको अगमबाणी हो यो चाहिँ। हेर्नुहोस् है, अनि जसलाई चाहिँ नि येशू ख्रीष्ट यो प्रोफेसी चाहिँ नि एस फोटोल, हेर्नुहोस् है, यो चाहिँ अग्रिम पहिले नै परमेश्वरले मसिया उद्धारक येशू कसरी आउनुहुन्छ अनि येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरो परमेश्वरले नयाँ नियमको येशूलाई चाहिँ नि कहाँ चित्रण गरिएको छ? यशायाहमा चित्रण गरिएको छ। अनि यो कति वर्ष अरे? येशूको जन्म हुनभन्दा 700 वर्ष अगाडि गरिएको अगमबाणी हो। तपाईँले याद गर्नुहुँदछ भने यशायाहले चाहिँ नि स्पेसिफिक येशूको बारेमा बताएको छ। तर येशूलाई तपाईँले कहाँ पनि देख्नुहुन्छ भने नि, जब आदम र हावाले पाप गर्यो, परमेश्वरले तिनीहरूलाई नेभाराको त्यो पत्तालाई निकालेर परमेश्वरले के गर्नुभयो? एउटा जानवरलाई मारेर छालै छाला रगतै रगत भएको वस्त्र पहिराइदिनु भयो। त्यसले के जनाउँदछ? येशू ख्रीष्ट चाहिँ मारिन पर्दछ। त्यो अदमको बगैँचामै नै थियो। तर इनफ्याक्ट तपाईँ र मैले अदमको बगैँचासम्म मात्रै होइन, तपाईँ र म यो संसार उत्पत्ति हुनभन्दा अगाडि नै मानिसले पाप गर्छ भन्ने कुरा परमेश्वरलाई पहिले नै थाहा थियो। अनि बाइबलले के भन्दछ भने नि, आत्मिकी स्वर्गीय आयाममा, आत्मिकी क्षेत्रमा चाहिँ नि येशू ख्रीष्ट चाहिँ तपाईँ मेरो लागिलाई चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले अलरेडी बलि गर्नुभएको थियो। कमन, आमेन। त्यही कुरो चाहिँ कहाँ भन्दछ? प्रकाशित वाक्य 13 अध्यायको 8 भन्दछ, He was slain before the foundation of the earth. उहाँ चाहिँ नि यो संसारको जग बसालिनभन्दा अगाडि नै येशू ख्रीष्टलाई मारिएको थियो। परमेश्वरको वचनले यो कुरा भन्दछ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने समग्र रूपमा प्रोफेसीलाई तपाईँले भेला पार्नुभयो, अगमबाणीलाई भेला पार्नुभयो भने करिबन 1800 अगमबाणी भविष्यवाणी तपाईँ देख्नुहुँदछ। तर ती मध्येमा पनि नि 300 भविष्यवाणी र अगमबाणी चाहिँ नि येशू ख्रीष्टको जन्म र येशू ख्रीष्टको सेवकाई र येशू ख्रीष्टसँग सम्बन्धित तपाईँ देख्नुहुँदछ। सबैले मसँग भन्नु न आमेन। तर सबै 1800 प्रोफेसी मध्येमा नि सबैभन्दा सुप्रिम अगमबाणी के हो थाहा छ? येशू ख्रीष्ट मानिसको अवतार लिएर आउनुहुन्छ भन्ने नै सबैभन्दा ठुलो अगमबाणी हो। आमेन। सबैले भन्नु न आमेन। तपाईँले हरेक अगमबाणीमा नि समाधान देख्नु हुँदछ। परमेश्वरले मरुभूमिमा खोला बगाउँछु, हरेक अगमबाणीमा तपाईँले के देख्नुहुँदछ? म के अरे समुद्रमा बाटो बनाउँदछु। तर यो अगमबाणी मात्रै यस्तो अगमबाणी हो जो चाहिँ अरू सबै अगमबाणीहरू भन्दा नि माथिल्लो लेभलमा। त्यो अगमबाणी के हो थाहा छ? यीशु ख्रिस्ट मानिसको अवतार लिएर पापी मानिसको लागिलाई आउनुहुँदछ। आमेन। This prophecy is supreme. हेर्नुहोस्, above all the prophecy. अनि त्यो प्रोफेसी चाहिँ के थियो रहेछ थाहा छ? यो यशायाह 9 अध्यायको 2 पदले के भन्दछ? अन्धकारमा हिँड्ने मानिसहरूले के देखेका छन् अरे? एउटा ठुलो ज्योति देखेका छन्। जब हामी आदमले पाप गर्यो नि, भौतिकी लाइट त बलिरहेको छ, तर मानिस आत्माको क्षेत्रमा यति अन्धकारमा थियो नि, उसले स्वर्गीयको परमेश्वरलाई देख्दा पनि देख्न सक्दैन थियो। हेर्नुहोस् है, त्यही भएर यहाँ बाइबलले के भन्दछ? अन्धकारमा हिँड्ने मानिसले। अनि यो अगमबाणी कहिले आयो? 700 वर्ष अगाडि, यीशुको जन्म हुनभन्दा अगाडि 700 वर्ष अगाडि आएको छ। हेर्नुहोस् है, अनि यहाँ बाइबलले के भनेको छ? मृत्युको छायाको देशमा बस्नेहरू। तपाईँले देख्नुहुँदछ, जब पनि अन्धकार हुँदछ, अलिकति लाइट मात्रै भइदियो भने के हुँदछ? त्यो छाया देख्नुहुन्छ। छाया चाहिँ कस्तो हो भने नि, तपाईँलाई कहिले पनि नछोड्ने कुरा हो। हेर्नुहोस् है, यहाँ अलिकति माथि के भनेको छ? अन्धकारमा हिँड्ने मानिस। अनि दोस्रो खण्डमा के देख्नुहुँदछ? मृत्युको छायाको देशमा बस्ने मानिसहरूले एउटा ज्योति उधाएको छ। आमेन। त्यसको मतलब यीशुलाई यहाँ केसँग तुलना गरिएको छ? ग्रेट लाइट, महान। हेर्नुहोस् है, महान। अनि यहाँ बाइबलले के भनेको छ? त्यो लाइट चाहिँ कसको लागि उधाएको अरे? त्यो ज्योति कसको लागि? अर्को भाषाले भन्यो भने, बुझ्ने भाषामा भन्यो भने, यीशु कसको लागि उधाउनु भएको? जो मान्छे अन्धकारमा हिँडेको थियो, जोलाई मृत्युको छाया, मृत्यु भन्ने बित्तिकै नि that's called the sin. जब पाप आयो त्यहाँ मृत्यु आएको छ। त्यसको मतलब मृत्युले डिस्कनेक्ट गरेको छ परमेश्वर र मानिसलाई। याद गर्नुहोस् है, बाइबलमा पनि तपाईँले पापलाई धेरै पटक अन्धकारसँग दाँजेको कुरा पाउनुहुँदछ, जसले परमेश्वरदेखि मानिसलाई छुटाएको छ। मृत्युको छायाको देशमा बस्ने माथि एउटा ज्योति उधाएको छ। सबैले मसँग भन्नु न आमेन। त्यसैको गवाई कसले पनि दिन्छ थाहा छ? यूहन्नाले पनि एक्ज्याक्टली यही गवाई दिन्छ, एक्ज्याक्टली यही गवाई दिन्छ। यूहन्ना एक अध्यायको, यूहन्ना सुसमाचार यूहन्ना एक अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने माथि आएको छ, तपाईँले पढ्न सक्नुहुँदछ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दुई पदले भन्दछ यसरी, उहाँ आदिमा भनेको सुरुमा। त्यसको मतलब हामीले बुझ्दै गरेको परमेश्वर चाहिँ के हो? मिडलमा आएको होइन, कहीँबाट फुत्त आएको होइन, उहाँ सुरुदेखि हुनुहुँदथ्यो। अर्को इनफ्याक्ट भन्ने हो भने he is the creator, उहाँ नै हो सृजनाकर्ता हुनुहुँदछ, परमेश्वरसँग हुनुहुन्थ्यो। अब 3 पद पढौँ त हामी। यहाँ बाइबलले के भनेको छ? सबै थोक, सबैले मसँग भन्नु न आमेन। सबै थोक, हामीले देखेको कुनै पनि कुरा मानिसले बनाएको होइन। हामी यो भ्रममा पर्नु हुँदैन। Nothing has been made or created by human being. किनभने यहाँ बाइबलले के भनेको छ? सबै थोक उहाँद्वारा बनाइएका, उहाँद्वारा बनाइयो र बनाइएका कुनै थोक पनि उहाँ बिना बनाइएनन्। उहाँमा जीवन थियो। आमेन। कसको बारेमा भन्दैछ? येशू ख्रीष्टको बारेमा भन्दैछ यहाँ। हेर्नुहोस् है, वचनलाई येशूसँग तुलना गर्दैछ। अनि येशूमा जीवन थियो। आमेन भन्नुहोस् न। अनि बाइबलले के भनेको छ? त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। खमन आमेन। सबैले भन्नु न आमेन। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। येशू जहाँ पनि जानुभयो त्यहाँ अन्धकारमा विजय भयो। इनफ्याक्ट तपाईँलाई म भनौँ, अब त्यो अन्धकारमाथि उदय भएको ज्योति येशू हुनुहुन्छ। अनि त्यो येशूको कारणले गर्दाखेरि चाहिँ नि अब त्यो ज्योति केमा चम्किन्छ? अन्धकारमा चम्कँदछ। कमन मण्डली, आमेन, हालेलुया, हालेलुया, हालेलुया। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन, आमेन। कुनै पनि कुरा जब पनि तपाईँले देख्नुहुँदछ अँध्यारो, तर अँध्यारोलाई विजय प्राप्त गर्ने हो भने नि त्यहाँ के हुन आवश्यक छ? ज्योति। तपाईँले यो पदको उज्यालोमा के भन्न सक्नुहुँदछ? येशू ख्रिस्ट चाहिँ नि पापलाई, अन्धकारलाई, शैतान र हरेक कुरालाई नष्ट गर्दै मानिसलाई परमेश्वरको सामु लिएर जानका लागिलाई क्रिसमसको अर्थ नै यो। हेर्नुहोस् है, पापी मानिसको लागिलाई परमेश्वरले पठाउनु भएको ज्योति उदय भएको छ। आमेन, आमेन। कोही कोही बेला हामी क्रिसमसलाई एउटा रीतिरिवाजको रूपमा लिने गर्ने गर्दछौँ, तर क्रिसमस रीतिरिवाज होइन। As a light has been shined among the people who are walking into the darkness, those who are walking in the shadow of the death. जो मानिसहरू चाहिँ मृत्युको छायामा भएर गइरहेको थियो, ती व्यक्तिहरूलाई मृत्युको छायामा भनेपछि उनीहरूलाई थाहा छ म अन्धकारमा जाकिन्छु, उनीहरूलाई थाहा छ मैले मृत्यु भोग्नु, उनीहरूलाई थाहा छ मेरो अल्टिमेट अनन्तताको मृत्यु। तर स्वर्गीयले के गर्यो? अन्धकारमा हिँड्ने व्यक्तिहरूको लागिलाई, मृत्युको छायाले कब्जा गरेको व्यक्तिहरूलाई बाइबलले के भनेको छ? येशू ख्रिस्ट त्यो महान ज्योति हुनुहुन्छ। मैले टपिकमा के भने तपाईँहरूलाई, त्यो ज्योति जसले सबै कुरा बदल्दछ। हेर्नुहोस् है, अघिसम्म मृत्युको छाया थियो, यीशुको जन्मले के भयो? त्यो माथि विजय प्राप्त भएको छ। हेर्नुहोस् है, अघिसम्म अन्धकार थियो, तर यीशुको जन्मले के गरेको छ? अन्धकारलाई विजय प्राप्त गरेको छ। खमन मण्डली, आमेन। सबैले मसँग भन्नु त, यीशु, खमन मण्डली, यीशु महान ज्योति हुनुहुन्छ। कुनै व्यक्तिले पनि नि म ज्योति हुँ भन्न सक्दैन। तपाईँले चन्द्रमा र तारालाई हेर्नुभयो र अरू ग्रह नक्षत्रलाई हेर्नुभयो भने नि उनीहरूको आफ्नो ज्योति हुँदैन। उनीहरूले हरेक ज्योति र हरेक एनर्जी कहाँबाट पाउँछ थाहा छ? घामबाट पाउँछ, घामबाट पाउँछ। हेर्नुहोस् है, तपाईँ र म पनि नि को जस्तो हो थाहा छ? यीशुले के भन्यो? तिमीहरू यो संसारको ज्योति हो। तर त्यो ज्योति चाहिँ नि आफैमा भएको लाइटबाट भएको होइन। जसरी घामले ग्रह नक्षत्र चन्द्रमालाई तारालाई जस्तो लाइट दिन्छ, एनर्जी दिएर उनीहरू बल्छ नि, एक्ज्याक्टली परमेश्वर महान ज्योति हुनुहुन्छ, यीशु महान ज्योति हुनुहुन्छ। अनि त्यो ज्योतिबाट पाएको ज्योतिले मात्रै हामी बल्ने हो। आमेन। हामी भित्रै चाहिँ छैन त्यो ज्योति। हेर्नुहोस् है, जसरी ताराले र चन्द्रमाले घामबाट पाएको कारणले गर्दाखेरि उनीहरू चम्किलो हुँदछ नि, इन the same way तपाईँ र म पनि यीशुको कारणले गर्दा चम्किलो हुँदछौँ। किनभने उहाँ के हुनुहुन्छ अरे? न, उहाँ के हुनुहुन्छ? महान ज्योति हुनुहुन्छ। He is the greatest light that ever human being experience. Amen. कोही व्यक्तिले पनि नि म ज्योति हुँ भन्न सक्दैन। इनफ्याक्ट यूहन्नाले पनि नि म ज्योति हुँ भनेन, किनभने यीशुभन्दा 6 महिना अगाडि जन्मिएको बप्तिस्मा दिने यूहन्ना। अनि उसले पनि नि उसको सेवकाई, यीशुको सेवकाईभन्दा पहिला आकाश चिन्दाखेरि पनि उसले कहिले पनि भनेन म मसिया हो, म ज्योति हुँ, कहिले पनि भनेन। इनफ्याक्ट तपाईँले बाइबलमा पढ्नुभयो भने नि यीशुले गवाही दिनुभएको छ कि आमाको गर्भबाट जन्मिएको कुनै पनि व्यक्ति चाहिँ नि बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो चाहिँ कोही पनि हुनै सक्दैन। आउनुहोस् त लुका 7 अध्यायको 28ले के भन्दछ पढौँ न, हामी माथि आएको छ। रेडी 1 2 3 गो। म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मिएका मध्ये यूहन्नाभन्दा महान कोही छैन। हेर्नुहोस् है, यो पुरानो नियमको जति पनि स्त्रीको कोखबाट जन्मिएका छन् नि, आमाको कोखबाट जन्मिएका छन् नि, बाइबलले के भनेको छ? बप्तिस्मा दिने यूहन्ना भनेपछि दाँच्ने हो भने नि परमेश्वर यीशुले के भन्दै हुनुहुन्छ? शरीरबाट हेर्ने हो भने चाहिँ नि सबैभन्दा महान र ग्रेट चाहिँ को हो? बप्तिस्मा दिने यूहन्ना हो। तर इन्ट्रेस्टिङ पद यो खण्डमा नि यीशुले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ। पढौँ त हामी के भन्नुभएको छ। तापनि, आमेन, तापनि जो परमेश्वरको राज्यमा सानोभन्दा सानो भनेपछि जुन दिन हामीले यीशुलाई विश्वास गर्यौँ नि हामी कसको राज्यमा छौँ? परमेश्वरको राज्यमा। आमेन। हेर्नुहोस् है, हामी कुनै राज्यमा होइन, हामी we are belongs to the kingdom of God. त्यही भएर धेरैजना विश्वासीले यो कुरा बुझ्न आवश्यक छ। मैले यीशुलाई विश्वास गर्दा मैले धर्म परिवर्तन गरेको होइन। मैले यीशुलाई विश्वास गर्दाखेरि यीशु नेताको रूपमा हामीले अपनाएको होइन। We are moving from one kingdom to another kingdom. हामी अन्धकारको राज्यदेखि उज्यालोको राज्यमा सरेका व्यक्तिहरू हामी। हालेलुया। हामी धेरैजनाले यो कुरालाई बुझ्न आवश्यक छ। हेर्नुहोस् है, एकजना मान्छेले एउटा देशलाई छोडेर अर्को देशमा सर्छ। तर जब हामी पापी थियौँ नि, जब हामीले यीशुलाई विश्वास गरेका थिएन, we were under the kingdom of darkness. त्यही भएर कलस्सीको मण्डलीलाई पाउलले के भन्दैछ? हामी त अन्धकारको राज्यदेखि, शैतानको राज्यदेखि हामी परमेश्वरको पुत्रको राज्यमा सरिसकेका छौँ। तपाईँले यीशुलाई चाहिँ विश्वास गर्नुहुन्छ भने नि बाइबलले के भनेको छ? We are belongs to the kingdom. हामी राज्यको हौँ। आमेन, हालेलुया, हालेलुया। हामीले यो बुझ्नु हो भने नि मण्डलीमा नि धेरै विभाजन नहुने हो। हामी त सम्प्रदायमा सरेका छैनौँ, हामी त एउटा जातिमा सरेका छैनौँ, हामी एउटा ग्रुपमा सरेका छैनौँ, हामी त राज्यमा। अनि याद गर्नुहोस् है, राज्यको चाहिँ नि राजा हुन्छ, राज्यको चाहिँ राजा हुँदछ। अनि त्यो राजालाई तपाईँ मेरो भोटले होइन, ट्रम्पलाई तपाईँ र मेरो भोटले नि राष्ट्रपति बनाउन पनि सक्थ्यो, अनि त्यो भोटले राष्ट्रपति नबनाउन पनि सक्थ्यौँ हामीले। तर राजालाई चाहिँ कहिले पनि भोटले हुँदैन, कहिले पनि। राजा चाहिँ नि त्यो डिएनएमा लिएर आएको हुँदछ। अर्को भाषाले भन्यो भने नि, जब हामीले यीशुलाई विश्वास गर्यौँ नि, हामीले धर्मलाई परिवर्तन गरेका छैनौँ। खमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, हामीले यीशु धर्मलाई अपनाएका छैनौँ, तर हामी कहाँ प्रवेश गरेका छौँ? राज्यमा। अनि तपाईँ र म यीशुलाई विश्वास गरेर राज्यमा प्रवेश गर्दाखेरि चाहिँ नि यीशुले के भन्नुभयो? स्त्रीको कोखबाट जन्मिएको there is no one greater than the John the Baptist, but if you are in the kingdom, if you are least in the kingdom also, you are greater than the John the Baptist. यो के अरे यहाँ यीशुले के भन्दै हुनुहुन्छ? यीशुलाई विश्वास गरेर तिमी राज्यमा चाहिँ प्रवेश गरेका छौ भने नि यीशुले के भने तापनि परमेश्वरको राज्यमा सानो भन्दा सानो। तपाईँलाई कोही कोही बेला के लाग्दछ? म केही होइन, म केही होइन, म केही होइन, म केही होइन, म केही होइन। तर यहाँ त यीशुले के भन्दै भयो? के भन्दै हुनुहुन्छ? परमेश्वरको राज्यमा चाहिँ नि सानो भन्दा सानो पनि नि त्यो तिनीभन्दा अझ महान हो। आमेन। पुरानो समयमा चाहिँ नि आकाशै उनीहरूको प्रार्थनाले नि पर्लङ्गै झार्यो भने पनि उनीहरू दास नै हो। उनीहरूको प्रार्थनाले पानी नै लिएर आयो भने पनि उनीहरू दास नै हो। हेर्नुहोस् है, पुरानो नियममा चाहिँ नि उनीहरूले परमेश्वरको सेकाइना ग्लोरीलाई देख्यो भने पनि नि उनीहरू दास नै हो। तर सबैले चर्को स्वरले भन्नु त, तर भन्नुहोस् न, तर यीशु ख्रिस्टको राज्यमा चाहिँ नि तपाईँ र म दास कहलाइएका छैनौँ। तपाईँ र म चाहिँ नि परमेश्वरको पुत्र कहलाइएका छौँ। तपाईँ र मैले यो बुझ्नु हो भने नि हामीले अर्कोलाई देख्दै गर्दाखेरि पुत्रको व्यवहार गर्छौँ। हामी अर्कोलाई देख्दै गर्दाखेरि नि हामी परमेश्वरको एउटा सहकर्मी सन्तानको रूपमा व्यवहार गर्छौँ। किनभने we belongs to the, जब पनि एउटा ग्रुप हुन्छ नि, ग्रुपमा जहिले पनि डिभिजन हुन्छ, तर राज्यमा कहिले पनि डिभिजन हुँदैन। किन थाहा छ? त्यो राज्यको नि एउटा मालिक छ, एउटा राजा छ, अनि त्यो राजा येशू ख्रिस्ट हुनुहुन्छ।
आमेन, हालेलुया, हालेलुया, हालेलुया। तर बप्तिस्मा दिने यूहन्नाले पनि उसको नम्रतालाई हेऱ्यो भने नि त्यस्तो प्रचुर रूपमा प्रभुले चलाउँदाखेरि चाहिँ नि एक तरिकाको अहमपना आउँथ्यो होला, मै हो ज्योति, मै हो ज्योति। तर उसले कहिले पनि त्यो क्रेडिटलाई लिएन। He never fall into that trap. ऊ कहिले पनि त्यो पासोमा परेन। हामीलाई पनि परमेश्वरले जति नै चलाओ, जति नै आशिष दियो नि, हाम्रोमा अहमपना कहिले पनि आउनु हुँदैन। किनभने बप्तिस्मा दिने यूहन्नाको जीवनमा तपाईँले हेर्नुभयो भने चाहिँ नि उसको सेवकाई चाहिँ कहाँ बढेर गयो भनेको छ थाहा छ? चर्चभित्र होइन, मरुभूमिमा नि मान्छेहरू उसको वचन सुन्नका लागि जान्थे। अहिले त मान्छेलाई सबै सर सुविधा दिँदाखेरि पनि चर्चमा भेला पार्नका लागि गाह्रो हुन्छ भने पनि थिङ्क अबाउट उसको सेवकाई त मरुभूमिमा छ। हेर्नुहोस् है, त्यस्तो व्यक्ति, त्यो उचाइमा पुगेको व्यक्तिले पनि नि कहिले पनि उसले म ज्योति हुँ भनेन। किन उसलाई थाहा थियो त्यो ज्योति, जो महान ज्योति यीशुको साक्षी चाहिँ ऊ हो भन्ने कुरा उसलाई थाहा थियो। यूहन्ना 1 अध्यायको 6देखि 8सम्म पढौँ न हामी, यहाँ माथि आएको छ। परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसको नाम के थियो? यूहन्ना। सबैले भन्नु त के थियो अरे? यूहन्ना। सबैले भन्नु त, सबैले भन्नु त यूहन्ना। हेर्नुहोस् है, बाइबलले के भनेको छ? उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिने। हेर्नु भनेपछि नि ऊ आफैले म ज्योति हुँ भनेर घमण्ड गरेनन्, तर उसले के गर्दैछ? त्यो ज्योतिको गवाही उसले दिँदैछ। He is testifying that I am not the light, but there is someone who is a greater light. महान ज्योति त्यहाँ हुनुहुँदछ। आमेन। उसको गवाही दिँदैछ। हालेलुया। यहाँ बाइबलले के भन्छ? उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिनलाई उनी साक्षी भई आएका थिए। उनी आफै त्यो ज्योति थिएनन्। पढौँ न हामी 8 पद पढौँ त। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। आमेन। सबैले भन्नु न आमेन। John the Baptist has a mission to testify about the light, and that great light is Jesus. हेर्नुहोस् है, त्यो ज्योति नि कति पावरफुल हुन्छ भने नि तपाईँले कहाँ देख्नु हुँदछ भने नि साउलको ग्रहण गरेको क्षेत्रमा तपाईँले देख्नुहुँदछ। प्रेरित 9 अध्यायमा पढौँ त हामी, प्रेरित 9 अध्यायको 3 र 4 पद पढौँ। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक सूर्यबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। आमेन। सबैले भन्नु न आमेन। यहाँ बाइबलले के भनेको छ? एउटा ज्योति चम्कियो। कठोरभन्दा कठोर मान्छे पनि नि त्यो ज्योति, त्यो येशूको उपस्थितिको अगाडि कायल हुने रहेछ नि त। आमेन। ऊ त पूर्जा बोकेर बाँक्यो, कोर्टको पेपर बोकेर गएको व्यक्ति, म सबै क्रिस्चियनलाई नष्ट गर्छु भनेर। तर एउटा परमेश्वरको ज्योतिले चाहिँ नि उसको माइन्ड, उसको डेस्टिनी, उसको सबै कुरा चेन्ज गरिदिनु भयो। आमेन। यो खालको नि प्रार्थना गरौँ हामी हाम्रो आफ्नो आफन्तको लागि, प्रभु यस्तो खालको ज्योति दिनुहोस् कि उनीहरूले त्यो ज्योतिलाई इन्कार पनि गर्न सक्दैन। त्यो लेभलको ज्योति परमेश्वरले को लागि गर्यो? यहाँ बाइबलले भन्छ तिनको वरिपरि चम्कियो। 4 पदले भन्छ तिनी भुइँमा लोटेर तिनले यसो भनेर यो त्यसो यसो भन्ने स्वर सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? अर्को भाषाले भने तपाईँ के देख्दै हुनुहुन्छ भने नि यहाँ स्वर्गले परमेश्वरको ज्योतिबाट चाहिँ नि इन्टरभिन गरेको, यहाँ यो के अरे परमेश्वरको योजनालाई पुरा गरेको तपाईँ देख्नुहुन्न। तर सबैले यो किसिमको ज्योति देख्न सक्दैन। किन थाहा छ? किनभने संसारको देवले नि बाइबलले के भनेको छ कि उनीहरूको समशक्ति, उनीहरूको हृदयको बुझ्न सक्ने क्षमतालाई के गरेको देख्नु भएको छ? हो, अँध्यारो पारिदिएको छ। त्यही कुरो चाहिँ नि पावललाई थाहा भयो। पावललाई थाहा भयो कि के कारणले गर्दा मान्छेले सुसमाचार, इभन चर्चैमा बसेको मान्छेले पनि नि सुसमाचार बुझेकै छैन। Hallelujah, amen, yes, praise the Lord, प्रभु धन्यवाद। हामीलाई यति मात्रै थाहा छ, म मऱ्यो भने स्वर्ग जान्छु। त्योभन्दा धेरै सोध्यो भने नि धेरैजनालाई गाह्रो पर्छ। त्यही भएर पाउलले के भन्दैछ भने नि, दोस्रो कोरिन्थी 4 अध्यायको 4 के भन्दैछ यहाँ, तिनीहरूको विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ। यही कुरो त देख्नु सक्दैन नि त अन्य जातिले। ख्रिस्ट येशू चाहिँ नि is not ordinary व्यक्ति, उहाँ चाहिँ नि साधारण व्यक्ति होइन। पाउलले यहाँ के भन्दैछ कि तिनीहरूको विषयमा भनौँ भने त परमेश्वर, यहाँ बाइबलले के भनेको छ, ख्रिस्ट चाहिँ उहाँ धर्म स्थापना गर्न, बिग्रेकोलाई सुधार्नका लागि होइन, त्यो त सेकेन्डरी कुरा हो। तर येशू ख्रिस्ट हाम्रो मानचित्रमा, जब हाम्रो माइन्डमा when we think about Jesus, पाउलले के भन्दैछ, he is God himself. यहाँ बाइबलले के भन्दैछ, परमेश्वरको स्वरूप हुनुहुन्छ। भनेपछि नि परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहा गर्ने हो भने नि येशू ख्रिस्टलाई हेरे पुग्छ। आमेन। येशू ख्रिस्टलाई हेरे पुग्छ मण्डली। म तपाईँलाई उत्साह गर्न चाहँदछु। त्यही भएर मलाई नयाँ नियम पढ्ने गर्नुहोस्। भजन सङ्ग्रहबाट, हितोपदेशबाट माथि आउँ हामी। पहिला पहिला बाइबल स्कुलमा हामीलाई के भन्थ्यो भने नि, हितोपदेश पढ्नु, हितोपदेश पढ्नु भन्थ्यो। बुद्धिको कुरा जानेर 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 नि यीशु पनि चाहिँदैन भन्ने हुन्छ धेरैजनालाई कतिबार। हेर्नुहोस् है, तर नि हामी यीशुलाई मजाले हेर्ने हो भने नि नयाँ नियमको नि चारवटा सुसमाचारमा हेर्न आवश्यक छ। यीशु बिरामीलाई निको पार्ने, भोकोहरूलाई खुवाउने, संसारले त्यागेकोहरूलाई नि अँगाल्ने। खुमन मण्डली, आमेन, हालेलुया, हालेलुया। यो बाइबलले के भनेको छ, तिनीहरूको विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ। आमेन। When you see Jesus, that means in Jesus you have to see God. Amen. सबैले भन्नु न आमेन, हालेलुया। अनि यो बाइबलले के भनेको छ, पढौँ न हामी यहाँ। उहाँको महिमाको सुसमाचार। सुसमाचार फेरि लरतरको होइन रहेछ। It is the glorious gospel, महिमित सुसमाचार। अनि यो कुरो पाउललाई थाहा भयो। पाउलले के भन्दैछ, त्यो सुसमाचार अर्डिनेरी सुसमाचार होइन, त्यो सुसमाचार चाहिँ महिमित सुसमाचार हो। किनभने नि त्यो सुसमाचारले चाहिँ एउटा पापीलाई, एउटा नरकको लागिलाई रेडी भएको व्यक्तिलाई चाहिँ नि के भन्छ, परमेश्वरदेखि अनन्त अनन्तदेखि टाढिन लागेको व्यक्तिलाई चाहिँ नि त्यो सुसमाचारले च्याप्प समातेर उसको अनन्तता नै चेन्ज गरिदिन्छ। अन्त लो, आमेन। सबैले भन्नु न आमेन। यहाँ बाइबलले के भनेको छ, त्यो महिमित सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देव भनेको यो शैतान हो। हेर्नुहोस् है, it's talking about the devil. हेर्नुहोस् है, it's talking about the devil. अविश्वासीहरूको समाजलाई के गरिदिन्छ अरे, अन्धो तुलाइदिँदछ। The devil is attacking and binding the mind. हेर्नुहोस् है, उनीहरूले अनन्त जीवनको बारेमा बुझ्नु। अहिले पनि तपाईँले नि याद गर्नुहोस्, तपाईँले कतिजनालाई सुसमाचार सुनाउँदाखेरि नि उनीहरूले के गर्दैन थाहा छ, बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। किनभने हरेक मान्छेको नि उद्धार चाहिँ नि उनीहरूको मेन्टालिटीमा नि केमा घुसेको छ थाहा छ, मैले काम गर्नुपर्छ अनि कामबाट कमाउने कुरा हो। तर मेरो लागिलाई यीशुले अलरेडी गरिदिनु भएको छ भन्ने कुरो त बुझ्दै बुझ्दैन। त्यो कुरो चाहिँ पाउललाई पनि थाहा थियो। त्यो भएर पाउलले कन्क्लुजनमा पवित्र आत्माको प्रेरणाद्वारा नि यता हेर्दैछ, उता हेर्दैछ, उता हेर्दैछ, उता हेर्दैछ। यीशु ख्रिस्ट परमेश्वरको स्वरूप हुनुहुन्छ। हेर्नुहोस् है, यीशु ख्रिस्टको सुसमाचार चाहिँ साधारण सुसमाचार होइन, यो महिमित सुसमाचार हो। यो सुसमाचारलाई नचिनुन् नबुझुन् भनेर शैतानले के गरिदिँदो रहेछ अरे, केही गर्दैन, उसले बुझ्नु नसक्ने बनाइदिन्छ। समाजलाई बाइबलले के भन्छ, अन्धो तुलाइदिन्छ। जब मान्छेले बुझ्नु सक्दैन नि मण्डली, त्यही भएर नि म अहिले कतिजना मेरो विरोध गर्ने मान्छेहरूलाई नि म पनि फेसबुकमा लेख्न सक्छु, म पनि भिडियो बनाउन सक्छु, तर उनीहरूले जुन लेभलमा बुझेको छ नि त्यही लेभलमा नै क्रिटिक्स गर्छ, उनीहरूले त्यही लेभलमा नै विरोध गर्छ। अब म परमेश्वरले धन सम्पत्ति दिनु चाहिँ आशिष हो भनेर म बुझ्दैछु भने नि उनीहरूले चाहिँ नि त्यसलाई के भन्छ थाहा छ? समृद्धिको प्रचारक भन्छ। अस्ति पास्टर सञ्जीव शर्मासँग म कुरा गर्दै थिएँ, परमेश्वरले आशिष दिनुहुन्छ, कसैलाई धनी बनाउनुहुन्छ भनेर भन्दै गर्दाखेरि नि पास्टर बाबु हाम्रो धेरै मान्छेहरूले विरोध गर्छ भन्यो भने, अनि उहाँले के भने, ए भाइ पुलपिटमा गएर प्रभुले आशिष दिनुहुन्छ भनेर प्रचार गर्नु, धनी बनाउँछ, पुलपिटमा गएर के गरिब बनाउँछ भनेर परमेश्वरले प्रचार गर्नु त हामीले, प्रभुले तिमीलाई गरिब बनाउँछ भनेर प्रचार गर्नु त हामीले यहाँ पुलपिटमा आएर, त्यसो भने त संसारै ठिक छ नि त। अब यो त भौतिक कुराहरू मात्रै हो, तर परमेश्वरले ख्रिस्ट येशू जो चाहिँ महिमित सुसमाचार हो नि त। आमेन। कमन मण्डली आमेन, हालेलुया। त्यही भएर नि तपाईँले कोही कोही मान्छे चाहिँ नि के भन्छ, कति नबुझेको भन्नुहुन्छ नि तपाईँ, कति चाहिँ बुझाउनु खोज्छु, बुझ्दै त बुझ्दैन। अनि अब शैतानले के गर्छ, नबुझ्ने बनाइदिन्छ, नबुझ्ने बनाइदिन्छ। त्यही भएर जहिले पनि के प्रार्थना गर्नु थाहा छ, प्रभु बुझ्न सक्ने बनाइदिनुहोस्। आमेन, आमेन, हालेलुया। अनि यो इस्यु चाहिँ नि फेरि उद्धार पाएको व्यक्तिहरू पनि कतिवटा कुरा बुझ्नै सक्दैन, लो बुझ्नै सक्दैन। हेर्नु, lot of people they are in the church but they are not able to understand the full picture of the gospel. सुसमाचारको पुरै ग्लिम्स नि हेर्नै सक्दैन हामीले, हेर्नै सक्दैन हामीले। त्यही भएर पौलले यो प्रार्थना गर्छ। एफिसी 1 अध्यायमा पढौँ त हामी, एफिसी 1 अध्यायमा जाउँ त हामी 16 देखि 18 सम्म। मेरो प्रार्थनामा तिमीहरू सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। आमेन। जब तपाईँले अरू व्यक्तिको लागि प्रार्थना गर्नुहुन्छ नि, प्रभु त्यो भाइको लागि, त्यो बहिनीको लागि म धन्यवाद दिन्छु भन्नु, किनभने यो पावलले गरेको प्रार्थनाको प्याटर्न हो। पावलले के भन्छ, झलस्स एफिसीको मण्डलीलाई सम्झिँदै गर्दा प्रभु धन्यवाद है, एक दिन तपाईँले मलाई नि लानुभयो कि त्यो व्यक्तिहरू नि 12 जना चेलाहरू थिए, उनीहरूलाई मैले प्रार्थना गर्दै पवित्र आत्मा जलस्स सम्झिँदा नि प्रभु धन्यवाद। आमेन। सबैले भन्नु आमेन। अनि पावलले प्रार्थना गर्दैछ। यो पावलले एफिसीको मण्डलीलाई लेख्दै गर्दा सम्भवतः ऊ जेलमा हुन पर्ने हो। जेलमा भएको व्यक्तिले प्रार्थना गर्दैछ। कसरी प्रार्थना गर्दैछ? 17 पद, 17 पद, म प्रार्थना गरिरहन्छु भनेपछि प्रार्थना टुटेको छैन कुनै व्यक्तिको लागि प्रार्थना गर्नका लागिलाई, कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। जब तपाईँले नि देख्न लाग्नुहुँदछ, प्रकाश आउँदछ नि, तपाईँको कतिवटा कुरो नै चेन्ज हुन्छ। दुईजना मित्र इन्डिया गएछन्, अनि इन्डिया जाँदाखेरि त्यो एकजना साथीले भनेछ, ओहो इन्डिया त साह्रै गरिब कन्ट्री रहेछ, साह्रै गरिब कन्ट्री, साह्रै गरिब कन्ट्री, हेर त खुट्टामा त नि चप्पल पनि छैन, जुत्ता पनि छैन, साह्रै गरिब रहेछ। ऊ गनगनिँदैछ। अर्कोले के भन्दैछ थाहा छ? उसलाई भित्रबाट प्रकाश भयो, होइन यहाँ त मैले चप्पलको बिजनेस गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, मान्छेले कसरी बुझ्दैछ, कसरी प्रकाश आउँदैछ नि, त्यो कुरोले चाहिँ नि तपाईँ र मेरो जीवन नै परिवर्तन गर्छ नि। आमेन। सबैले भन्नु न आमेन। अब 18 पद, उसले ज्ञानको लागि, बुद्धिको लागि, प्रकाशको लागि मात्रै प्रार्थना गरेको छैन, तर 18 पदले के भन्दछ? म यो पनि प्रार्थना गर्छु, जोडेर प्रार्थना गर्दैछ। पौलले के भन्दैछ? गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। हाम्रो आँखाले देखेको कुरो सीमित छ, तर हाम्रो हृदयको आँखा चाहिँ नि बन्द भयो। अझै इङ्ग्लिसले के भन्दछ? I pray this also that your eyes of understanding be enlightened. जब तपाईँले बुझ्न लाग्नुहुँदछ नि, बुझ्न लाग्नुहुँदछ, बुझ्न लाग्नुहुँदछ, बुझ्न लाग्नुहुँदछ नि, तपाईँलाई कुनै कुरोले पनि रोकेर रोक्न सक्दैन। आमेन, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। उसले के भन्दैछ? त्यही भएर अब यो मण्डली चाहिँ को मण्डली हो थाहा छ तपाईँलाई? प्रेरित 19 अध्यायमा नि पावलले हात राखेर प्रार्थना गर्दाखेरि नि अब के अरे पवित्र आत्मा पाएको र अन्य भाषामा बोल्ने व्यक्तिहरू हो। तर पनि अन्य भाषामा बोल्ने व्यक्तिहरूको पनि हृदय चाहिँ बोधो रहेछ, बुझ्दै बुझ्दैन।
त्यही भएर पावलले गरी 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 यो प्रार्थना गर्दैछ। उनीहरूले रियास्थाला बसोन्दोरोमा उनीहरूले अन्य भाषामा त बोल्दैछ तर बुझेकै छैन। अनि पावलले के भन्दैछ, प्रभु हृदयको समशक्ति आँखा उज्यालो बनाइदिनुहोस्। आमेन। उज्यालो बनाइ, सबैले भन्दा उज्यालो बनाइदिनुहोस्। किन प्रार्थना गर्दैछ हेर्नुहोस्, उसले के भन्दैछ, हृदयको आँखा उज्यालो बनाइदिनुहोस्, कारण छ। आमेन। सबैले भन्दा कारण छ भन्नुहोस् त, सबैले भन्दा कारण छ भन्नुहोस् त। सो 18 पद फेरि सुरुदेखि पढौँ न। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। आमेन। र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउन भएको छ? हामीलाई परमेश्वरले बोलाउनु भएको छ। सबैले मसँग भन्नु न आमेन। त्यति मात्रै होइन, यहाँ बाइबलले के भनेको छ, सन्तहरूमा, सन्त इङ्ग्लिसमा के भन्छ, they were not the sinner, they were the saint. हेर्नु त, they were the saints of God, परमेश्वरको सन्तहरू हो। धेरैजनाले अहिले पनि म पापी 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 भन्दै भन्दै गर्दाखेरि नि परमेश्वरले गरिदिनु भएको नि त्यो धार्मिकताको बारेमा धेरैजनाले बुझ्दैन। सन्तहरूमा उहाँहरूको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। परमेश्वरले राखिदिनु भएको छ आशिष, उत्तराधिकार, तर उनीहरूले बुझ्दैन। अनि नबुझ्दाखेरि चाहिँ नि पावलले के भन्दैछ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। अन्तिममा एउटा पद पढ्नेछु। त्यो महान ज्योति जब यीशु आउनुहुन्छ भने सबै कुरा बदलिन्दछ। खमन मण्डली आमेन भन्नुहोस् न। बाइबलले के भनेको छ, मत्ती 4 अध्यायको 16ले अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाका देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। जो 700 वर्ष अगाडि गरेको अगमबाणी चाहिँ नि अब 700 वर्ष पछाडि मत्ती 4 अध्यायको 16 आएर पुरा हुँदैछ। मसँग भनौँ त, येशू, सबैले भन्नु, येशू हाम्रो महान ज्योति हुनुहुन्छ। आमेन। Jesus is the great light. हेर्नुहोस् है, उहाँ चाहिँ he is one of the light होइन, उहाँ ज्योतिहरूमध्ये एउटा ज्योति हो भनेको छैन, तर उहाँ मात्र ज्योति हुनुहुन्छ। आमेन। हामी त्यो यीशुको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ न।